साथीहरू नमस्ते, welcome back to my YouTube channel Gorkhali भ्लगमा। फेरि पनि मैले दोस्रो पार्ट सौराको पार्ट लिएर आएको छु साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। ल है, हामी चाहिँ एकै दिनमा 3-4 ठाउँ घुमेर 3-4वटा भिडियो बनाउँदैछौँ साथीहरू। यो हो टिकुली गाउँ। गाउँ गाउँपछि जङ्गलको यात्रा सकेर हामी चाहिँ गाउँभित्र कता हो कता हो कता हो जताबाट गए पनि पुग्छ।
कता हो?
यहाँ सोधौँ न दिदीलाई।
टिकौली निस्किने कता होला? ए
ए तपाईँहरू अल्मली भएको सौरा जान्छ, तर यताबाट पनि जान्छ होला कि? सौरा जान्छ बाटो
जा थाहा
जान्छ कि? जान्छ जान्छ जान्छ। हजुर जान्न, कहाँ पुग्छ यो बाटो? ए
सब विकल लट्याएको छ यसलाई अलि
ल साथीहरू, हामी चाहिँ सोध्दै सोध्दै घुमिरहेछौँ। तर यो गाउँ पनि रमाइलो रहेछ। 20 हजारी प्रवेश टोल रहेछ यो। ए ठ्याक्कै यहाँ आइपुग्दा रहेछ नि त नि।
20,000। ए
टिकुली जङ्गल सकिएर यहाँ निस्किन्छ नि, त्यहाँ निस्किँदो रहेछ क्या। ए ठ्याक्कै यहाँ टिकुली जङ्गल सकेर यहाँ आइपुग्दा रहेछ। ल साथीहरू, अब हाइवे भेट्यौँ है, हामीले हाइवे भेट्यौँ फाइनली आधी घन्टाको यात्रापछि। अब चाहिँ सौरा पुगेर भेट्छौँ है साथीहरू।
फेरि भिडियो गराउनु पर्ने हो नि त।
रोकेर गर्नुहुन्छ त। Welcome Chitwan national park. यो चाहिँ सौरा जाने बाटोहरू साथीहरू।
हेलो साथीहरू, तपाईँलाई स्वागत छ साथीहरू। म अहिले चितवनको लास्ट जाने मेन पोइन्ट प्रवेशद्वार पुल हो, यो पुल हेर्नु होला साथीहरू, यो पुल हेर्नु, यो पुल हो है।
यो चाहिँ नहर रहेछ, यस्तो राम्रो छ क्या यहाँ।
तपाईँले
र हामी चाहिँ सौराको गेट छिर्यौँ। अब सौरा पुग्न यहाँबाट 10 मिनटमा पुगिन्छ होला। भोक लाग्यो साथीहरू, अब चटपटी खाएर जान्छौँ। यहाँ चाहिँ भुइँकटर चटपटे बनाएर भुइँकटर अर्डर गरेका छौँ, त्यहाँ भुइँकटर खान्छौँ। त्यसपछि लाग्छौँ सौराहा सरारा। टन्न चटपटे पानीपुरी भुइँकटर खायौँ साथीहरू। अब चाहिँ लाग्छौँ सौराहातिर। साथी फाइनली हामी चाहिँ सौरा आइपुग्यौँ। सौराको बोर्ड देख्न सक्नुहुन्छ यहाँ। अस्ति नै पनि आएको थियौँ, रातिमा आएको थियो, प्रष्ट देख्न पाएको थिएन। यो चाहिँ सौराहाको बोर्ड, यो चाहिँ राप्ती नदी, पारी राष्ट्रिय निकुञ्ज। हामी चाहिँ सौराहा घुम्दैछौँ। सौराहा बजार। हामी चाहिँ यो हात्ती बस्ने ठाउँ जान लाग्दैछौँ साथीहरू। यहाँ चाहिँ 3:30 बजी बल्ल ढोका खुल्छ। सो एकछिन उतातिर घुम्यौँ, त्यसपछि अब यो पुल तरेर यता जान्छौँ।
त्यहाँ गएपछि तपाईँलाई म त्यहाँको त्यो हात्तीको दृश्य र त्यहाँको
खोर सोर हात्ती प्रजनन केन्द्र खोल्ने समय बिहान 6:30 देखि 10:30सम्म, बेलुकी 3:30 देखि 5:30सम्म।
त्यही भएर म तपाईँलाई त्यहाँ देखाउने साथीहरू।
ल हामी चाहिँ अब यो पुल तरेर जान्छौँ।
भन्ने कुरो कस्तो छ यो?
वाउ, भ्यू त खतरा छ। ल साथीहरू, हामी चाहिँ हात्ती प्रजनन ठाउँमा चाहिँ आइपुगिसके। टिकट पनि लिइसके दुईवटा। अब चाहिँ हामी हात्ती हेर्न जान्छौँ। यस्तो छ हात्ती बस्ने ठाउँ।
यहाँ चाहिँ हात्ती राख्ने ठाउँ, हात्तीको बच्चाहरू। चाहिँ हात्ती, हात्ती मेरो साथी। पुरै हात्तीको राख्ने लाइन छ यहाँ साथी। यो चाहिँ यहाँ चाहिँ जरायो पनि टन्नै चर्न आउँदो रहेछ साथीहरू। कति धेरै जरायो। ल साथीहरू, हात्ती पनि हेरियो, जरायो पनि हेरियो। 4:30 भयो। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अझै मासतिर पनि कता कता घुम्छौँ कि सरासर जान्छौँ थाहा छैन, हजुरहरूलाई देखाउने नै छु। अहिले हात्ती प्रजनन केन्द्रबाट चाहिँ अब हामी निस्किन लाग्यौँ साथीहरू।
केन्द्र।
मजाले सबै चिजको अनुभव गऱ्यौँ, टिकटक बनायौँ, भिडियो बनायौँ, रमाइलो गऱ्यौँ। अब चाहिँ यहाँबाट निस्किन्छौँ है साथीहरू। साथीहरू हामी चाहिँ अब घरतिर लाग्छौँ होला, सायद 5 पनि बज्न लाग्यो। अब अन्त घुम्नु भ्याइएन, बिहान ढिलो आयो, 20,000तिर एकछिन अल्मल्यौँ, पानी परेर फेरि एकछिन अल्मलियो, झ्याउ भयो। अब चाहिँ हामी जान्छौँ सौराहाको चोकबाट। हेलो हेलो डम्बर बहादुर।
Hello hi hi okay.
Okay खालि ओके, कति ओके भन्न मन लागेको हो साथीहरू।
ल यो राख त ल भयो।
ल हामी चाहिँ अब बाटोतिर गएर भेट्छौँ।
ल।
साथीहरू म चाहिँ फाइनली घर आइपुगेँ। सौराहाबाट ठ्याक्कै 2 घन्टामा घर आइपुग्यो। अहिले 7 बजिसकेको छ। थकाइ पनि लास्टै लागेको छ। दिउँसो पानीले पनि गुदियो, मजाले घुमियो साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई पनि ट्राङ्ग बजाइदिनु होला साथीहरू। यति भन्दै फेरि भेट्ने अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने बिदा हुन चाहन्छु। Bye bye.